सलहेस युवा क्लबले जित्यो पथरी शनिश्चरे गोल्ड कपको उपाधि। सलहेस युवा क्लबका फ्यानहरू को को हुनुहुन्छ झट्टै कमेन्ट गर्नुहोस्। सिराहाको शिर उच्च गराउने काम तपाईहरूको क्लबले गरेको हुनाले सम्पूर्णमा बधाई छ। सिराहा मात्रै होइन, सलहेसले त पुरै प्रदेश नम्बर 2 लाई नै प्राउड फिल गराएको छ, किनकि ए डिभिजन खेल्ने क्लबहरू पनि सामेल भएको टुर्नामेन्टमा सबैलाई पछि पार्दै सलहेसले अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप 2082को उपाधि जित्न सफल भएको छ। हिजो शनिबार भएको फाइनल खेलमा सलहेसले आयोजक पथरी 11लाई 2-1ले पराजित गरेको छ। खेलको 19औं मिनटमा पथरी 11का धीरेन छेत्रीले पेनल्टी मार्फत गोल गरेर खेल 1-0 बनाएका हुन्। तर पथरीले यो लिड जोगाउन सकेन। दोस्रो हाफको 58औं मिनटमा सलहेसका जय गुरुङले खेल 1-1को बराबरीमा ल्याए। त्यस पछाडि 69औं मिनटमा समीर तामाङले सलहेसलाई 2-1को अग्रता दिलाए। यो ट्रफीसहित सलहेसले यो वर्ष जम्मा 4वटा उपाधि जितेको छ। यस खेलको म्यान अफ the match सलहेसका जय गुरुङ भए भने उनले 5000 रुपियाँ नगद प्राप्त गरेका छन्। यस प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी पथरीका युकेश तामाङ भए। उनले 25,000 नगद प्राप्त गरे। बेस्ट गोलकिपर सलहेसका रेवत चौधरी, हाई स्कोरर सलहेसका रिचार्ड विल्सन र बेस्ट कोच सलहेसका राजीव यादवले जनै दस दस हजार रुपियाँ प्राप्त गरे। पथरीका गोलकिपर समीर छेत्री उदयमान खेलाडी, सञ्जय लिम्बू बेस्ट मिडफिल्डर र धीरेन छेत्री बेस्ट डिफेन्स भई दस दस हजार रुपियाँ प्राप्त गरे। विजेता सलहेस कपले 5 लाख रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने आयोजक पथरी 11ले 2,50,000मा चित्त बुझाउनु पर्यो।